भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, कालो सूर्य कार्यक्रममा यहाँलाई स्वागत छ। कालो सूर्य कार्यक्रम तपाईको कार्यक्रम, हाम्रो कार्यक्रम र हामी सबैको कार्यक्रम। यो कार्यक्रम भ्रष्टाचार विरोधी कार्यक्रम हो, यहाँहरूलाई थाहा छ। र भ्रष्टाचार नियन्त्रित समाजको सिर्जना नभएसम्म निरन्तर हामी यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र बढाउने सङ्कल्प गरेका छौँ र तपाईँको सल्लाह सुझावको नि हामीले अपेक्षा गरेका छौँ। र यो कार्यक्रमको मूल उद्देश्य के हो भने भ्रष्टाचार न्यूनीकरण गर्ने र देशमा स्थायी सरकारको सिर्जना गर्ने र देशको उन्नति यसैबाट गर्ने भन्ने पनि हाम्रो मूल लक्ष्य छ, सिद्धान्त हो। त्यो सिद्धान्त के हो भने जबसम्म देशमा भ्रष्टाचार रहन्छ तबसम्म हामीले कुनै किसिमको स्थायी सरकार पाउन सक्दैनौँ। यदि स्थायी सरकार पाएनौँ भने हाम्रो विकास हुन सक्दैन र हाम्रो चौतर्फी विकास रोकिन्छ र हामी झगडा गर्न थाल्छौँ र हाम्रो विकास हुन सकेन भने हामी गरिब हुन्छौँ। फेरि हामी गरिब भयौँ भने फेरि हामीलाई अर्थको आवश्यकता पर्छ र हामी भ्रष्टाचार गर्न थाल्छौँ। त्यस कारणले यो भ्रष्टाचार यस्तो किसिमको एउटा साइकल छ, भ्रष्टाचारबाटै उत्पत्ति भएको चिज भ्रष्टाचारमै गएर एउटा सीमित रहन्छ र त्यसभित्र एउटा अस्थिर सरकार आउँछ, त्यसभित्र अवुन्नत समाज आउँछ, त्यसभित्र गैर जिम्मेवार मतलब के भने व्यक्तिहरूको चाहिँ उत्पादन हुन्छ र देश तहस नहस हुन्छ। त्यसैले पनि भ्रष्टाचार मुक्त समाजको स्थापना नै हाम्रो मूल लक्ष्य हो। अर्थात् भ्रष्टाचार शून्य सहनशीलताको आवश्यकता छ। त्यो स्थापना नभएसम्म हाम्रो यो कार्यक्रम क्रियाशील नै रहनेछ। र यो सबै भ्रष्टाचारसँग सम्बद्ध विषयलाई नै हामीले यो कार्यक्रममा समावेश गर्ने गरेका छौँ। अब हुनलाई त हामीले कहिलेकाहीँ राजनीतिक कुरा गर्छौँ, कहिले संविधानका कुरा गर्छौँ, कहिले संविधान सभाका कुरा गर्छौँ। यो कुरा पनि के हो भने भ्रष्टाचारसँग सम्बद्ध नै हो। भ्रष्टाचार भने पैसा लिनु दिनु मात्र होइन, आफ्नो आचरणमा भ्रष्टाचार ल्याउनु, जिम्मेवारीपूर्ण कार्य नगर्नु र जनतालाई झुक्याउनु, झुठो बोल्नु, त्यो पनि भ्रष्टाचार हो। त्यस कारणले हामी यसलाई यो संविधान सभाका कुरा बार बार यो भ्रष्टाचार विरुद्धको कार्यक्रममा हामीले ल्याउने गरेका छौँ। आज हामीले यो भ्रष्टाचारसँग सम्बद्ध नदेखिए पनि यो दलगत हिसाबमा नेताहरूले गरेको भ्रष्ट आचरणका बारेमा हामी फेरि एकचोटि कोट्याउन चाहन्छौँ। त्यो के हो त भने अहिले संविधान सभामा संविधानको मसौदा 2072 पेश भएको छ र यस्तो छ कि कुनै पनि दलका सबैले त्यसलाई मान्ने चाहिँ छैन। दलकै मान्छेले एउटाले निकालेको छ, दलकै प्रधानमन्त्रीले अथवा दलकै मन्त्रीहरूले चाहिँ विरोध गरेका छन्, सत्तारूढ दलकै मन्त्रीहरूले विरोध गरिरहेका छन्। जस्तो विमलेन्द्र निधिले के भन्नुभयो भने जबसम्म सङ्घीयताको सीमाङ्कन र नामाङ्कन हुँदैन तबसम्म संविधान आउनु सक्दैन र हुँदैन। त्यस्तै ए माओवादीका साथीहरूले पनि त्यही भनिरहेका छन् र त्यति मात्र नभएर मधेसवादी दलले पनि त्यही भनिरहेको छ। तर अहिलेको सरकार, अहिलेको संविधान सभा यो प्रदेशको सीमाङ्कन र नामाङ्कन गर्न तयार छैन, सक्दैन। किन सक्दैन भने उसले 8 प्रदेशको घोषणा गरेको छ। 8 प्रदेश कसरी मिलाउने? काठमाडौँमै चिरा चिरा गरेर 8 गर्ने हो कि र नेपालभरि चिरा चिरा गरेर 8 प्रदेश गर्ने हो? त्यो उनीहरूको दिमागमै छैन, मस्तिष्कमै छैन। सुदूरपश्चिमाञ्चललाई छुनै सक्दैन, किन अखण्ड सुदूरपश्चिमाञ्चल भनेर त्यहाँको जनताले एक भएर बोलिरहेका छन्, त्यो छुनै सक्दैन। त्योभन्दा बाहेक चाहिँ तपाईँको 7 प्रदेश कसरी गर्ने? यता थरुवटले आफ्नो अधिकारको चाहिँ खोजी गरिरहेको छ। मधेसवादी साथीहरूले मधेसी भने के हो, कुन जात हो? भौगोलिक आधारमा मतलब के भने मधेसमा बस्ने मधेसी, अरू त होइन, तर त्यहाँभित्र त जाति छ। त्यो जातिले आफआफ्नो चाहिँ जात अनुसारको चाहिँ माग गरिरहेका छन्। पहाडमा त्यस्तै छ, यता लिम्बुवान, यता खुम्बुवान, यता नेवा, उता तामसालिङ, यता मगरात, कति प्रदेश तपाईँ बाँड्नुहुन्छ? नेवा राज्य कहाँदेखि सुरु गर्ने? धनकुटा, भोजपुरको नेवार बजारदेखि सुरु गर्ने कि त्यो गर्दै गर्दै डोटीको बजार पुग्ने नेवारै नेवार छन् त्यहाँ, बागलुङमा त्यत्तिकै नेवार छन्, पाल्पामा त्यत्तिकै नेवार छन्, अछाममा नेवार छन्, कहाँ छैनन् नेवार जहाँ सदरमुकाम छ। अनि त्यो सदरमुकाम जति नेवार राज्यले गरे, गाउँ जति चाहिँ गाउँले दिने त्यही गरे भइहाल्यो।
कालो सूर्य।
यी सबै समस्याका जडहरू देखाएर यो संविधानलाई चाहिँ नि लङ्गडो बनाइराखेका छन्। अब संविधानको इतिहासलाई एकचोटि फेरि मलाई तपाईँहरूलाई दोहोऱ्याएर भन्न मन लाग्यो। हामी संविधान आइसकेपछि सर्वत्र सबै पक्ष चौतर्फी विकास गर्छौँ भनेर नारा दिइरहेका राजनेताहरूलाई म सुनाउन चाहन्छु। तपाईँहरूलाई थाहा छैन, यो नेपाल यस्तो मुलुक हो जसले आज 15औं शताब्दीमा लिखित संविधान पाएको थियो, जबकि त्यो समयमा युरोपमा संविधान थिएनन्, युरोपका मुलुकहरूमा, र अमेरिका राज्य पत्तै लगाएको थिएन। अर्थात् अमेरिका राज्य कहाँ थियो भन्ने कुरा युरोप र एसियामा बस्ने मान्छेहरूलाई जानकारी नै थिएन। एउटा आइल्यान्ड थियो, बेग्लै थियो र त्यो विश्वको एउटा मानचित्रमा छ भन्ने कसैलाई थाहा थिएन कहिलेसम्म, 400 वर्ष अगाडिसम्म। र हाम्रो 15औं शताब्दीमा चाहिँ तपाईँको हाम्रो नेपालमा संविधान थियो, लिखित संविधान, जसलाई जयस्थिति मल्ल राजाले निकालेको विधानको नाउँमा अहिले पनि तपाईँको दस्तावेज पुरातत्व विभागमा अभिलेखालयमा छ, हेर्नुहोस् गएर। ल त्यो कुरो छोडिदिनुहोस्। त्यसपछि कानुनकै कुरा गर्नुहुन्छ भनेदेखि जङ्गबहादुरले मुलुकी ऐन निकाले यो देशमा, लिखित कानुन हो त्यो, त्यसलाई पनि एउटा विधानको रूपमा लिन सकिन्छ र त्यो पनि छोडिदिनुहोस्। तर तपाईँ 4 सालको पद्म शमशेरको विधानलाई त संविधानको कोटीमा लिनुपर्छ। त्यसमा त शक्ति पृथकीकरणको सिद्धान्तलाई पनि राखिएको छ, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका भनेर विभाजित गरेको छ। प्रजातान्त्रिक रूपले त्यो आएको छ त्यो विधान 2004, आजभन्दा 68 वर्ष अगाडि आएको। यो 7 दशकभित्र 68 सालदेखि अब ल्याउँ, त्यहाँ पछाडिको कुरा छोड्नु, 68 सालदेखि हामीले चाहिँ मतलब के भने के 68 वर्ष अगाडिको कुरा गर्ने, 2004 सालको कुरा गर्ने हो भने त्यसपछिका संविधानहरू हेर्नुहोस् त, 2004मा आयो, 2008मा आयो, 2015 सालमा आयो। 2015 सालको त फुल फ्लेजेड संविधान थियो। नेपालको संविधान 2015 भनेर भनिएको थियो, राजा महेन्द्रले दिएका थिए। त्यसमा विश्वेश्वर प्रसाद कोइरालाले सहमति जनाएका थिए, जसको कारणले गर्दा त्यही संविधान अन्तर्गत नेपाली कङ्ग्रेसले आम निर्वाचन लडेर पहिलो प्रमुख चाहिँ नि पार्टीको रूपमा व्यवस्थापिकामा प्रथम भएको हुनाले कार्यपालिकाको प्रमुखको रूपमा विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भए 2015 सालको संविधानले। त्यसपछि 2019 सालमा पञ्चायती संविधान आयो, अर्थात् पार्टीलेस। देशमा पार्टी हुँदा देश उन्नत हुन सक्दो रहेछ, विभाजित हुँदो रहेछ, विचारमा एकरूपता नभएसम्म देश विकास हुन सक्दैन। त्यस कारण देश विकास गरिसकेपछि मात्र बहुदल आउनुपर्छ भन्ने एउटा नयाँ कन्सेप्टमा राजा महेन्द्रले 2019 संविधान जारी भयो र त्यो संविधान लामो समय टिक्यो, 47 सालसम्म टिक्यो। फेरि 47 सालमा नेपाल अधिराज्यको संविधान 2047 राजा वीरेन्द्रको टाइममा आयो र जसमा कृष्णप्रसाद भट्टराई नेपाली कङ्ग्रेसका नेताको अगुवाईमा आएको थियो। र आज जो नेताहरू नेपालमा छन् ती सबै नेताहरू, चाहे त्यो माधव कुमार नेपाल, तिनी पनि संविधान मसौदा कमिटीमै थिए र सबै किसिमका चाहिने मतलब मान्छेहरू त्यसमा थिए। माओवादी, कम्युनिस्ट, एमाले, माले, तत्कालीन माले र देशका बुद्धिजीवीहरू र मानव अधिकार कर्मीहरू र पत्रकारहरू, सबै किसिमको चाहिँ मान्छेको सम्मिश्रित एउटा आयोग गठन गर्यो र 2047 नेपाल अधिराज्यको संविधान 2047 निस्किसकेपछि नेपालमा मात्र होइन विश्वमा पनि भनियो कि नेपालको संविधान अत्यन्त प्रजातान्त्रिक छ, अत्यन्त राम्रो छ र यो संविधान लामो अवधि चल्न सक्छ। तर दुःख लाग्दो कुरा गिरिजाप्रसाद कोइरालाको एउटा अदूरदर्शीय कार्यले गर्दा त्यो समाप्त भयो र 2063 आयो।
6वटा भयो। 2063 नेपालको अन्तरिम संविधान 2063 आउँदासम्म 6वटा चाहिँ संविधान आइसकेको छ।
कालो सूर्य।
2047 सालको संविधान र 63 सालको संविधान लगभग लगभग एउटा मिल्दो छ भने यो संविधान अलिक पृथक किसिमबाट आएको छ। यसमा तपाईँको सञ्चारलाई पूर्ण स्वतन्त्रता दिएको छैन, जो कुनै पनि समयमा हुक हाल्न सक्ने सञ्चार माध्यमलाई छ र नागरिकको हकमा पनि, हक अधिकारमा पनि, कर्तव्यमा अङ्कुश लगाइएको छ। राज्यले चाह्यो भने जसलाई जे पनि गराउन सक्ने, काम लगाउन सक्ने। के हरेक व्यक्तिको आफ्नो मौलिक अधिकार हुँदैन? स्वतन्त्रपूर्वक आफ्नो चाहिने मतलब के व्यवसाय गर्न सक्दैन? स्वतन्त्रपूर्वक के चाहिने मतलब आफूले चाहिँ पेसा गर्न सक्दैन? के राज्यले जबरजस्ती चाहिने मतलब के भने कुनै पेसामा चाहिँ कसैलाई लगाउन सक्छ? सक्दैन। यो 21औं शताब्दीमा आएर सक्दैन। तर नेपालको यो संविधान 2072 को मसौदामा यो नागरिकको अधिकारलाई कुण्ठित गर्ने, नागरिकको अधिकारलाई अङ्कुश लगाउने कानुन बनेको छ। सञ्चारलाई अङ्कुश लगाउने कानुन संविधानको चाहिँ धाराहरू आएका छन् र देशलाई धर्मनिरपेक्ष गराउने धारा छ। जो यति मतलब के भने चाहे त्यो धाराको प्रत्येक कुराहरू हामी बोल्दै जाउँ भन्दै जाउँ, हामीमा भित्रदेखि आक्रोश आउँछ कि किन यस्तो मतलब के भने लङ्गडो संविधान दिएर जनतालाई भुल भुलाइमा पारेर जनतालाई दुःख दिन गरिरहेको छ यो संविधान सभाले। यसमा एउटा अत्यन्त एउटा भनौँ न दुःखदायी कुरा छ र यो कुरालाई हामीले जनतामा हामी गयौँ भने निश्चित रूपमा जनताले यसमा साथ दिन्छ। किनभने जनतालाई थाहा छ आजभन्दा अगाडि पनि 6वटा संविधानलाई उपभोग गरिसकेको जनता अहिले पनि बाँचेका छन्। जस्तो मेरै उमेरको मान्छेले पनि 6वटा संविधान उपभोग गरिसकेको छ भने अब सातौँ उपभोग कति दिन गर्ने? वा आज जुन दिन चाहिँ मतलब के भने संविधान जारी गर्यो भोलिपल्ट जलाएर चाहिँ फालिदिनुपर्छ र त्यसको विद्रोहमा अवज्ञा गर्नुपर्छ भन्ने अवस्था आयो भने त्यो संविधानको के मतलब रहन्छ, के आवश्यकता हुन्छ त्यो संविधान? त्यस कारणले संविधानको अर्थ यो होइन कि सबैलाई चाहिँ कुण्ठित गराउने, सबैको अधिकारलाई कटौती गर्ने अनि त्यसपछि राज्य चाहिँ मतलब के भने तानाशाही भएर चाहिँ राज्य व्यवस्था गर्ने त्यो चाहेको छ भने हामीलाई केही भन्नु छैन, तपाईँ सक्नुहुन्न। अहिले 20औं 21औं शताब्दीमा आएर त्यो किसिमको 16औं 17औं शताब्दीको चाहिँ मतलब के भने मनस्थितिमा मतलब आएर चाहिँ बनाउन चाहनुहुन्छ भने चाहिँ बनाउन सक्नुहुन्न। र 20औं शताब्दीको सुरुमा जसरी सोभियत रुसले चाहिँ मतलब के भनेदेखि तपाईँको एउटा एकात्मक मतलब के भने एक दलीय व्यवस्था सुरु गरेको थियो, त्यो किसिमको एकदलीय व्यवस्था र माओसेतुङले सुरु गरेको जस्तो एकदलीय व्यवस्था सुरु गर्न चाहनुहुन्छ, त्यो पनि अब हुन सक्ने अवस्था छैन। किनभने समयले पल्टा खाइसकेको छ। हिजो त्यो मुलुकमा पनि अत्यन्त मतलब के भने अशिक्षित व्यक्तिहरूको बसोबास थियो र त्यतिखेरको सोच त्यस्तै थियो, त्यो आवश्यकता थियो। तर आजको सोच त्यो छैन। हेर्नुहोस्, त्यस कारणले आज यो सञ्चारको कारणले गर्दा यो विश्व ग्लोबलाइजेसन एउटै मतलब फिङ्गर टिप्स अथवा एउटा चाहिँ बुढे औँठोमा सारा विश्व चाहिँ घुम्ने भइसकेको छ। तपाईँले कसैलाई पनि मतलब के भने कुण्ठित गर्न सक्नुहुन्न, कसैलाई पनि जानकारी बिना चाहिँ राख्न सक्नुहुन्न। हरेक मान्छे हरेक क्षण क्षणमा चाहिँ जानकार हुँदैछ। हरेकले आफ्नो चाहिँ बुद्धि बर्कतले भ्याएसम्म आफ्नो चाहिँ प्रतिष्ठा, आफ्नो चाहिँ योग्यतालाई चाहिँ विश्व सामु प्रदर्शित गर्ने मौका पाइरहेको छ भने तपाईँले एउटा राज्यको चाहिँ कानुनभित्र राखेर कसैलाई कर्तव्यच्युत बनाएर या मतलब के भने कसैलाई अधिकारमा कुण्ठा दिएर तपाईँले चाहिँ राज्य चलाउन सक्नुहुन्न। यो तपाईँ एकदम सम्झिनुपर्छ तपाईँहरू। होइन भने तपाईँहरूलाई अब नयाँ शिक्षाको पाठशालामा लगेर तपाईँहरूलाई पढाउनु पर्ने भयो कि यो देश, यो विश्व कहाँ पुगेको छ, अब के गर्नुपर्छ भनेर नयाँ पाठशालामा पढेर आउनुहोस्, त्यसपछि राज्य व्यवस्थामा फेरि आएर चाहिँ तपाईँ चाहिँ कलम चोक्नुहोस्। त्यस कारण हाम्रो तपाईँलाई के चाहिन्छ भने कसैले पनि आज भोलि तानाशाही बन्न सक्दैन, कसैले पनि तपाईँको चाहिँ जबरजस्ती राज्य गर्न सक्दैन। अब चाहिँ नि खुला अवस्था छ, उदार सबै अर्थनीति छ र उदारता ल्याउनुपर्छ, सञ्चारमा वृद्धि हुनुपर्छ र आफआफ्नो क्षेत्रमा आफू आफूले जिम्मेवार भएर बस्नुपर्छ। सबै मान्छे एकाउन्टेबल हुनुपऱ्यो, जवाफदेही हुनुपऱ्यो अनि त्यो किसिमको एउटा राज्य व्यवस्था चाहिँ नि अलि लामो चल्न सक्छ। त्यसैले जबरजस्ती तपाईँले मसौदा ल्याउँदैमा त्यो पारित हुनै सक्दैन र पारित भयो भने पनि त्यो संविधान चल्न सक्दैन। त्यस कारण आज हामीलाई समयले पनि बिदा दिएको छ र भोलि यस्तै किसिमको विषय लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य